सरकारले नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा दिने प्रतिबद्धता दोहोर्याइरहेको छ। जिल्ला अस्पतालको स्तर वृद्धि गर्ने र विशेषज्ञ सेवा विस्तार गर्ने भनिए पनि सल्यानमा पनि अवस्था उल्टो छ। यहाँ एक सातादेखि शल्यक्रिया सेवा नै बन्द भएको छ। यो समस्या एक पटक मात्र होइन, पटक पटक दोहोरिने गरेको छ। अहिले शल्यक्रिया सेवा बन्द हुँदा सुत्केरी हुन आउने महिला बढी समस्यामा परेका छन्। जिल्ला अस्पताल सल्यानमा दैनिक 100 देखि 200 बिरामी उपचारका लागि पुग्ने गरेका छन्। तर अस्पतालको शल्यक्रिया सेवा एक सातादेखि ठप्प छ। चिकित्सक अभावका कारण गत चैत 28 देखि शल्यक्रिया सेवा बन्द हुँदा प्रसुति सेवा लिने महिला र अन्य शल्यक्रिया गर्नुपर्ने बिरामी सबैभन्दा बढी मारमा परेका छन्। नजिकै निशुल्क वा न्यून शुल्कमा पाइने सेवा बन्द भएपछि बिरामीहरू अहिले दाङ, नेपालगञ्ज र सुर्खेत पुग्न बाध्य भएका छन्। यसै विषयमा कुराकानी गर्न हामीसँग स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढा मगर प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अर्जुनजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
Thank you.
अब जिल्ला अस्पताल सल्यानको सेवा किन बन्द छ? विशेष गरी चैत 28 देखि त्यहाँ शल्यक्रिया सेवा नै रोकिएको स्थिति छ। यसको पछाडिको वास्तविक कारण के हो? किन सेवा रोकियो?
अहिले हाम्रो सल्यान जिल्ला अस्पतालमा अहिले विगत 9 देखि 10 दिन 28 गतेदेखि पछि चाहिँ अहिले चाहिँ जुन कम्प्लिकेटेड डेलिभरी भएर चाहिँ जुन सिएस गर्ने हुन्छ त्यो चाहिँ रोकिया छ। यसको मुख्य कारण भनेको हाम्रो चाहिँ एकजना एमडिजिपी डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ छात्रवृत्ति करारमा हुनुहुन्थ्यो। उहाँ आफै बिरामी हुँदाखेरि बिदामा बस्नुभयो र बिदाबाट उहाँ चाहिँ सरुवा चाहिँ आफ्नो ठाउँमा मिलाउनु भएको भयो। अनि त्यो सँगै चाहिँ अब एमडिजिपी नहुँदाखेरि चाहिँ एडभान्स एसबिए ट्रेनिङ लिएको चाहिँ मेडिकल अफिसरले पनि त्यो चाहिँ सिएस अपरेसन गरेर चाहिँ बच्चा चाहिँ जुन डेलिभरी गर्ने चाहिँ उहाँहरूले गर्न सक्नुहुन्थ्यो। उहाँ पनि अहिले एमडीमा नाम निकालेर चाहिँ जाँदै गर्दाखेरि हामीसँग चाहिँ सिएस गर्ने चाहिँ डक्टर नभएको कारणले चाहिँ अहिले चाहिँ यो चाहिँ अवरुद्ध भएको छ। अब त्यो सँगसँगै अब जिल्ला अस्पतालमा अब यो 50 बेड नभए पनि हाम्रो गाइनिकोलोजिस्टको चाहिँ दरबन्दी हो, तर दरबन्दी चाहिँ अहिलेसम्म पदपूर्ति भएको छैन। यदि पदपूर्ति भएको भए पनि यो चाहिँ केही टाइममा लागि आउने डक्टर भन्दाखेरि पनि हामी अझ थायी रूपमा चाहिँ गाइनिकोलोजिस्ट भएको भए चाहिँ यो त पर्मानेन्टली सोल्युसन हुन्थ्यो। त्यो भएको कारणले यो दुईजना डक्टर हामीसँग नहुँदाखेरि अहिले चाहिँ बन्द भएको अवस्था छ।
अहिले विशेष गरी सल्यान जिल्ला अस्पतालमा शल्यक्रियाको लागि मात्र समस्या देखिएको हो या अन्य समस्या पनि त्यहाँ छन् सेवाका लागि?
अहिले त अब सल्यान जिल्ला अस्पताल अब धेरै पेसेन्ट फ्लो छ, हाम्रो 150 देखि 200 पेसेन्ट फ्लो भएको कारणले हामीमा अहिले कन्सल्टेन्ट विशेषज्ञ डक्टर म मात्रै छु अहिले, होइन, म चाहिँ फिजिसियन छु। तर अरू डक्टर हामी 5वटा चाहिँ दरबन्दी हुँदाखेरि चाहिँ 5वटामा चाहिँ 4वटा दरबन्दी चाहिँ फुलफिल भएको छैन। त्यो भएको कारणले अब अहिले चाहिँ तत्काल अहिले देखेको कुरा त हाम्रो सिएस चाहिँ रोक्या छ, तर त्यो भन्दाखेरि पनि जिल्ला अस्पतालका र सल्यानका जनताले चाहिँ जुन अब गाइनिकोलोजीको सेवा होइन, जुन हाड जोड्नेको अपरेसनको होइन, सर्जरी सेवा होइन, यो सेवाहरू चाहिँ अनि बच्चा रोगको यो हाम्रो चाहिँ जुन दरबन्दी छ त्यो चाहिँ यो चाहिँ टाइममा चाहिँ पदपूर्ति नहुँदाखेरि अब त्यो चाहिँ लोकसेवाकोबाट चाहिँ माग गरेर चाहिँ सामाजिक विकास मन्त्रालयले लोकसेवामा पद के अरे चाहिँ त्यसलाई पदपूर्तिको लागि चाहिँ माग गरेर गरेको टाइममा भएको भए चाहिँ त्यो हुन्थ्यो होला। तर चाहिँ अहिले तत्काल देखेको सिएस चाहिँ स्टप भएको छ। सिएस सँगसँगै एमडिजिपी हुँदै गर्दाखेरि जुन हर्निया, एपेन्डिक्स लगायतका माइनर अपरेसनहरू हुन्छ त्यो चाहिँ केही टाइमलाई अहिले चाहिँ रोकियो होइन। अब चाहिँ तर चाहिँ यो धेरै वर्षदेखि अहिलेसम्म भनौँ न, धेरै वर्षभन्दा अहिलेसम्म चाहिँ जिल्लाका सल्यान जिल्लाका कुनै हाम्रो चाहिँ पेसेन्टहरूले हाम्रो चाहिँ उहाँहरूले चाहिँ यो जुन अब चाहिँ मैले अघि भने गाइनी सेवा होइन, बच्चाको रोगहरूको चाहिँ सेवा जुन विशेषज्ञ सेवा त्यो चाहिँ अहिलेसम्म पाउनु भएको छैन। त्यो चाहिँ दुर्भाग्यको कुरा छ।
अर्जुनजी, जसरी यहाँले भनिरहनु भएको छ त्यहाँ विशेषज्ञ चिकित्सकका लागि 5वटा दरबन्दी रहेकोमा अहिले यहाँले मात्र त्यस अस्पतालमा सेवा दिइरहनु भएको छ। 4वटा दरबन्दी खाली नै भइरहेको स्थिति पनि छ र विगत 28 गतेदेखि, चैत 28 गतेदेखि त्यहाँ शल्यक्रिया सेवा नै ठप्प भइरहेको स्थिति पनि छ, जसका कारण विशेष गरी प्रसुति सेवा लिन आउने महिलाहरू बढी समस्यामा परेको भनेर हामीले पनि हिजो कान्तिपुर समाचारमा पनि प्रसारण गरेका थियौँ। अहिले के छ यस विषयमा? त्यहाँको स्थानीय सरकार कतिको जानकार छ, प्रदेश सरकार कतिको चनाखो भइरहेको छ, उहाँहरू कतिको जानकार हुनुहुन्छ यस समस्याका बारेमा?
अब यो कुरा चाहिँ तुरुन्त, किन भन्दा यो त इमर्जेन्सी अब्स्टेट्रिक केयर भनेको चाहिँ तुरुन्त हुनुपर्छ होइन, कसैले चाहिँ कुरेर भोलि पर्सि भन्ने कुरा चाहिँ हुँदैन। यो चाहिँ तुरुन्त समाधान गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी चाहिँ डक्टर नहुँदै गर्दाखेरि मैले चाहिँ सामाजिक विकास मन्त्रालयको सचिवज्यूसँग कुरा पनि गरेँ, त्यहाँ भेटेँ पनि र चिठी पनि हामीले पठाएको छौँ। लगायत हामीले त्यो सँगसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिवसँग पनि कुरा पुगेको छ। अहिले पछिल्लो चरणमा हिजो इभिनिङमा सामाजिक विकास मन्त्रालयको सचिवज्यूसँग चाहिँ कुरा भएको छ। उहाँले चाहिँ अहिले तत्काल केही टाइमको लागि चाहिँ एमडिजिपी चाहिँ प्रदेश अस्पतालबाट अहिले यता खटाएर मैले चाहिँ टिप्पणी सदर गरेको छु भन्नुभएको छ। तथापि अहिलेसम्म आइपुग्नु भएको छैन, सायद आज अथवा भोलि आउनुहुन्छ होला। तर अब यो चाहिँ के चाहिँ भयो भन्दाखेरि हामी चाहिँ केही चाहिँ टेम्पोररी सोल्युसन मात्रै भयो कि अब जिल्लामा चाहिँ जुन विशेषज्ञ सेवाहरू पाउनु पर्थ्यो नि त्यसलाई चाहिँ पर्मानेन्टली होइन पाइराख्ने अवस्था हुनु पर्यो। त्यसको लागि चाहिँ सामाजिक विकास मन्त्रालयले चाहिँ अलि चनाखो भएर अलि चाहिँ त्यो चाहिँ के अरे चाहिँ लोकसेवासँग गरेर चाहिँ यो चाहिँ पदपूर्ति नै गरिदियो भने चाहिँ यो चाहिँ पर्मानेन्टली चाहिँ सोल्युसन हुने भयो। त्यो भएको कारणले त्यो गर्न एकदमै जरुरी छ।
अर्जुनजी, अब जसरी सल्यानको त एउटा यो उदाहरण मात्र भयो, धेरै जस्ता विकट जिल्लाहरूमा चिकित्सकहरू पनि जान मान्दैनन् भन्ने एउटा तपाईँहरूमाथि पनि ट्याग लाग्ने गरेको छ, आरोप पनि चिकित्सकहरूमाथि लाग्ने गरेको छ।
हजुर
विशेष गरी चिकित्सकहरू किन दुर्गम क्षेत्र जान रुचाउँदैनन्, यसरी दरबन्दीहरू खाली भइरहेको हुन्छ तर उहाँहरूको सहरी क्षेत्रमा मात्र बढी चाप हुने गरेको छ पनि भन्ने आरोप यहाँहरूमा लाग्ने गर्छ।
हजुर हो। यस्तो छ, अब हाम्रो स्वास्थ्यतर्फ स्पेसली हामी डक्टर झन् स्पेसलिस्ट जुन डक्टरहरू हुन्छ, हाम्रो जुन तरिकाले चाहिँ टाइम लगानी भएको हुन्छ, हाम्रो जुन तरिकाले चाहिँ पैसा लगानी भएको हुन्छ होइन, त्यो अनुसार चाहिँ नेपाल सरकारले अहिलेसम्म सोचेको अवस्था त छैन। किन भन्दाखेरि हामीलाई चाहिँ एज अ होल नेपाल सरकारको चाहिँ जुन कर्मचारीको सरह मात्रै हेरिने गर्छ, तर हामी विशेषज्ञ हुँदै गर्दाखेरि हाम्रो जुन जुन न जुन जुन हाम्रो चाहिँ टाइमको जुन हाम्रो चाहिँ ऊ भएको छ, जुन हाम्रो चाहिँ पैसा जुन हाम्रो चाहिँ लगानी भएको छ, त्यो तरिकाले हामीलाई चाहिँ दुर्गममा बस्दाखेरि एटलिस्ट एउटा डक्टर भएर चाहिँ त्यसलाई चाहिँ जीविकोपार्जन गर्नलाई चाहिँ एटलिस्ट गरिनुपर्ने बेसिक नगर्दाखेरि यो चाहिँ समस्या त छ, यो नेपालभरि समस्या भएको हो। तर तथापि पछिल्लो चरणमा चाहिँ छातीविदका डक्टरहरू, विशेषज्ञ डक्टरहरू चाहिँ आउने क्रम छ। त्यो पनि कसरी भयो भन्दाखेरि चाहिँ यो कर्णाली प्रदेशमा पनि केही सर्टेन चाहिँ इन्सेन्टिभहरू चाहिँ छुट्याइदिनु भएको छ र कोशीमा पनि भएको कारणले केही चाहिँ बढाएको छ। अब डक्टर खटिनलाई चाहिँ समस्या होइन, होइन, कोही पनि चाहिँ डक्टर चाहिँ अब आफ्नो चाहिँ विज्ञता गरेपछि अथवा एमबिबिएस गरेपछि अथवा एमडी गरेर विज्ञ जुन डक्टर भएपछि दुर्गममा जान्न भन्ने चाहिँ कुरा होइन। तर दुर्गममा जाँदै गर्दाखेरि पनि उसलाई एटलिस्ट त्यहाँ बस्दै गर्दाखेरि उसको लाइफ चाहिँ एउटा उ गर्नलाई स्पेन्ड जस जीविकोपार्जन गर्नलाई एटलिस्ट गरिनुपर्ने जुन बेसिक चाहिँ जुन आर्थिक रूपमा गरिनुपर्ने नेपाल सरकारले सोचिदिनु पर्ने नहुँदाखेरि चाहिँ यो टाइम टाइममा चाहिँ बल्झिने समस्या भइरहेछ। तर यसलाई चाहिँ सिरियसली भएर यसलाई चाहिँ सोल्युसन नगरेसम्म फेरि यो कुरा चाहिँ फेरि अल्झिरहेको छ। अहिले चाहिँ केही टाइममा अब केही प्रदेशले केही इन्सेन्टिभ छुट्टाएको अवस्था त छ, तर त्यसलाई त अझै चाहिँ साइन्टिफिक तरिकाले कति चाहिन्छ भन्नाले कति चाहिँ हाम्रो चाहिँ नेपाल सरकारले कति चाहिँ एउटा चाहिँ म्यानेज गर्न सक्छ, त्यसलाई चाहिँ लङ टर्ममा त्यसलाई चाहिँ ल्याउनु पर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो गर्ने र फेरि वान इन्स्टिट्युसन मात्रै चाहिँ जस्तो चाहिँ त्यो गरेपछि चाहिँ एउटा डक्टर चाहिँ एउटा चाहिँ अस्पतालबाट फेरि प्राइभेट जाने अवस्था चाहिँ नहुने गरेर चाहिँ नेपाल सरकारले सोच्न एकदमै जरुरी छ।
अहिले विशेष गरी त्यहाँ दरबन्दी कहिलेदेखि खाली हो अर्जुनजी?
दरबन्दी त अहिलेसम्म पदपूर्ति भएको छैन हेर्नुहोस् है। 2000 अब यो चाहिँ 76-77तिर चाहिँ यो पछि सङ्घीयता पछाडि जुन अहिले यो सुरुको चाहिँ 15 बेड अस्पताल नै हो, 15 बेडलाई पनि यसलाई चाहिँ अपग्रेड चाहिँ भएको होइन, तर यसलाई चाहिँ केही चाहिँ पद चाहिँ अलि चाहिँ बढाएको थियो होइन, बढाउनु भएको सामाजिक विकास मन्त्रालयबाट। तर चाहिँ त्यो पद जुन क्रिएट भएदेखि अहिलेसम्म चाहिँ पदपूर्ति भएको छैन। म आफ्नै यहीँ भएको कारणले म चाहिँ यहीँ आएँ, नत्र चाहिँ अहिलेसम्म पदपूर्ति अवस्था भएको अवस्था चाहिँ छैन।
अर्जुनजी, जसरी यहाँले भनिरहनु भएको छ, यहाँ एक्लै विशेषज्ञ चिकित्सकको रूपमा त्यस अस्पताललाई धानिरहनु भएको छ भनिरहनु भएको छ, अन्य स्थिति के छ? चिकित्सकहरू के कस्तो अवस्थामा हुनुहुन्छ? मेडिकल अफिसर कति जति हुनुहुन्छ? त्यहाँ स्वास्थ्यकर्मीहरू कति हुनुहुन्छ? यो पनि बताइदिनुहोस् न।
अहिले चाहिँ त्यही मैले अघि भने पेसेन्ट फ्लो हाम्रो एकदम धेरै छ, किन सल्यानको के अरे चाहिँ जनता मात्रै यहाँको चाहिँ पेसेन्ट मात्रै नआउने भएको कारणले यहाँ चाहिँ रुकुम पश्चिम, रोल्पाको होइन, केही केही पार्टको जाजरकोटको पनि आउने भएको कारणले हाम्रो 150 to 200 patient चाहिँ डेली नै आउनुहुन्छ। त्यो भएको कारणले यहाँ चाहिँ चल्नलाई चाहिँ अब 5-6 वटा चाहिँ अब कन्सल्टेन्ट डक्टरहरू नै चाहिन्छ विशेषज्ञ सेवा दिनलाई। त्यो सँगसँगै मेडिकल अफिसर पनि एटलिस्ट 10वटा हुनुपर्ने अवस्थामा अहिलेको कुरा गरेँ, अहिले 2जना मात्रै मेडिकल अफिसर हुनुहुन्छ। 2जना मेडिकल अफिसर हुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ 2जना मेडिकल अफिसरले नाइट गरेर भोलि चाहिँ अफ नलिएर ओपिडी बसेर युएससी सबै अब्सटेट्रिक केयरहरू सबै गरेर अहिले चाहिँ अवस्था अहिले एकदमै गाह्रो भएको छ। त्यो भएको कारणले यहाँ चाहिँ थायी दरबन्दी चाहिँ 5वटा हो होइन, 5वटा त पुग्दैन, तर थायी दरबन्दी अहिले चाहिँ 0 छ। त्यो भएको कारणले अहिले प्रदेशको हाम्रो चाहिँ लोकसेवा आयोगले पनि टाइममा चाहिँ पदपूर्ति नगरिदिँदा पनि समस्या भएको छ। त्यो सँगसँगै अहिले पछिल्लो चरणमा अहिले चाहिँ छात्रवृत्ति डक्टर छात्रवृत्ति पढेर चाहिँ जुन एमबिबिएस गरेर चाहिँ पास आउट हुन्छ मेडिकल अफिसरहरू, उनीहरूलाई पनि टाइमली चाहिँ सामाजिक विकास मन्त्रालयले अब अहिले चाहिँ पछिल्लो रणनीति कस्तो छ भन्दाखेरि पहिला चाहिँ स्थानीय तहमा पुर्याउने, त्यस पछाडि मात्रै चाहिँ जिल्लामा राख्ने भन्ने रणनीति केही बनाएको छ, तर त्यो एकदमै रङ छ। यदि चाहिँ जिल्लामा छ भने चाहिँ स्थानीयमा पठाउनु पर्यो, तर जिल्ला नै नभएको अवस्थामा जिल्लामा नराखेर स्थानीय पुर्याउनु पर्छ भन्ने त्यो चाहिँ रङ छ। किन भन्दाखेरि पहिला चाहिँ रिफरल सेन्टर भनेको जिल्ला अस्पताल लेभल हुनु पर्यो। रिफरल किन जिल्ला अस्पताल भनेको स्थानीय तहको सबैको रिफरल सेन्टर हो, त्यहाँ चाहिँ म्यानेज हुनु पर्यो नि त। त्यो भएको कारण पहिला जिल्ला अस्पताललाई चाहिँ त्यो अनुसार क्यापेबल गरेर मात्रै स्थानीय तहलाई सोच्नुपर्छ भन्ने धारणा हो।
यो त चिकित्सकको कुरा भयो, स्रोत साधनको अवस्था के कस्तो छ यो पनि बताइदिनुहोस् न।
अब स्रोत साधनको अवस्था त किन भन्दा डक्टर हाम्रो चाहिँ के अरे चाहिँ एउटा चाहिँ जनशक्ति नै कम हुँदै गर्दाखेरि अब स्रोत साधनको अवस्था त अहिले त हाम्रो एकदम नाजुक अवस्था नै छ। अब त्यो गर्दै गर्दाखेरि हाम्रो यहाँ भवन पनि एकदमै चाहिँ बनिरहेको अवस्था, धेरैचोटि उ गर्दै गर्दाखेरि भवन पनि बनाएको छैन। अब केही चाहिँ सर्भिस एक्सटेन्सन गरौँ भन्दाखेरि पनि सोच्नुपर्ने र गर्न नसक्ने अवस्था छ। त्यो भएको कारणले अब यो सबै कुरा जहिले पनि बजेटिङको कमी हुने, हाम्रो जनशक्ति नहुने, आधार हाम्रो चाहिँ जुन इन्फ्रास्ट्रक्चर नहुँदाखेरि यहाँ चाहिँ समस्या चाहिँ एकदम ठुलो समस्या नै छ।
हजुर, अब जसरी दुर्गम क्षेत्रमा विशेष गरी जति पनि मेडिकल अफिसर सँगसँगै विशेषज्ञ चिकित्सकहरू कार्यरत हुनुहुन्छ, कतिपय ठाउँमा समयमै निर्वाह भत्ताहरू नपाएको, पारिश्रमिक नपाएका गुनासाहरू पनि आउने गरेका थिए। के छ अहिले सल्यानमा त्यो समस्याका कारण नै चिकित्सक त्यहाँ बस्न नखोजिरहेको अवस्था हो या के छ? समग्र रूपमा बताइदिनुहोस् न, यो स्थिति कस्तो छ?
अहिले पछिल्लो चरणमा चाहिँ अहिले 3 महिना पछाडि चाहिँ हुन त यो के अरे हाम्रो चाहिँ छात्रवृत्तिको स्यालेरी चाहिँ माथि सामाजिक के अरे चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट आउने हो। त्यो चाहिँ टाइममा नआउँदाखेरि 3 महिना त समस्या भएको थियो। हाम्रो चाहिँ छात्रवृत्तिमा जुन मेडिकल अफिसर हुनुहुन्थ्यो र जुन एमडी डक्टरहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ 3 महिनादेखि स्यालेरी चाहिँ खानु भएको थिएन। अहिले पछिल्लो चरणमा लगभग 2 देखि 3 हप्ता अगाडि चाहिँ त्यो चाहिँ समाधान भएको छ। तर त्यसमा पनि अब केही गरौँ भनेर दुर्गम आउने, दुर्गम गर्दै गर्दा आफ्नो चाहिँ सबै चाहिँ होइन एउटा चाहिँ आफ्नो चाहिँ 100% इफोर्ट दिँदै गर्दाखेरि एउटा आउनुपर्ने एउटा त अब राज्यले चाहिँ त्यसरी सोच्दा छैन, हाम्रो चाहिँ अब एज अ होल सबै चाहिँ एउटै हो भन्ने सोचिन्छ होइन। एउटा चाहिँ डक्टर अथवा स्वास्थ्य कर्मीलाई अलिक छुट्टै तरिकाले ट्रिट गरेको छैन राज्यले होइन, नेपाल सरकारले। त्यो गर्दै गर्दा पनि जति आउनुपर्ने त्यो पनि टाइममा नआउँदाखेरि चाहिँ अहिले चाहिँ डिमोटिभेट हुने समस्या त छ नै अहिले चाहिँ। तर पछिल्लो चरणमा 3 महिनाको चाहिँ स्यालेरी भएर अहिले चाहिँ 2-3 हप्ता अगाडि चाहिँ त्यो समाधान भएको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि छात्रवृत्तिमा डक्टर छात्रवृत्तिमा जुन खटाइएका जति पनि स्वास्थ्यकर्मी डक्टर लगायत हाम्रो चाहिँ नर्सिङ लगायत सबै स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, त्यसलाई चाहिँ टाइमली चाहिँ स्यालेरी दिने चाहिँ व्यवस्था चाहिँ मिलाउनु पर्छ। किन भन्दाखेरि जति होइन त्यो एउटा त दुर्गममा गएर काम गर्नुहुन्छ होइन, दुर्गम काम गरेर चाहिँ गर्न मन नभएको होइन, तर काम गर्दै गर्दाखेरि पनि अब चाहिँ जुन न्यून जुन स्यालेरी छ त्यो पनि टाइममा नदिँदाखेरि चाहिँ त्यो चाहिँ डिमोटिभेट चाहिँ हुन्छ। त्यसले गर्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर के अरे चाहिँ म्यान पावरलाई पनि रिटेन गर्न एकदमै ठुलो समस्या हुन्छ।
हुन्छ अर्जुनजी, यो जानकारी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।